निरन्तर बोलिराख्नु भएको छ। हिजो मात्रै पनि प्रचण्डज्यूले पनि दोहोऱ्याउनु भएको छ ती कुराहरूलाई। त्यस कारणले यी सबै परिस्थितिहरू अगाडि बढेपछि हाम्रो अध्यक्षज्यूहरूले पनि संयोजकज्यूले पनि कि हामी सरकारको विरोधी होइन, हामी सरकारमा नजाने पनि भने होइन, तर चाहिँ हाम्रो केही कठिनाइहरू छ, त्यो सरकारले हेरिदिनुपर्छ। अब आफ्नै जितेको साथीलाई जेलमा छोडेर सरकारमा जाने स्थिति बन्दैन, त्यसकारण उहाँहरू पनि होइन, त्यसलाई हामी मिलाउँछौँ, शपथ ग्रहण गराउने वातावरण बनाउँछौँ भन्नुभएको छ। र त्यो हुन बित्तिकै मलाई लाग्छ यो बाटो खुल्छ र जति छिटो त्यो
भनेपछि अब एक हप्ताभित्र सरकारमा जान सक्छ राजपा।
जति छिटो मानौँ अब यदि रेशमको कुरा भोलि पर्सि उहाँहरूले टुङ्ग्याउनुहुन्छ भने, यही बिहिबार शुक्रबार टुङ्ग्याउनुहुन्छ भने हामीलाई लागेको हामी तत्काल चाहिँ अब संविधान संशोधनमा उहाँहरू तयार हुनुहुन्छ, एउटा टाइम फ्रेमको कुरा गरेर हामीलाई जान अप्ठ्यारो छैन।
भनेपछि हामी छिटै सरकारमा जान्छौँ।
जाने अब त्यो कुराको यो अब सरकारको हातमा भर पर्छ।
वातावरण सरकार जाने वातावरण बनिरहेको छ भनौँ न। होइन, जस्तो भनौँ राजपा सरकार जान तयार छ।
अब राजपालाई सरकारमा जान कुनै आपत्ति होइन, तर त्यही शर्तहरू छ, त्यही दुई तिनवटा शर्तहरू हो, त्यो पुरा हुन्छ भने राजपा अब एउटा पार्टी गठन भएपछि, पार्टी बनाइसकेपछि सरकारमा जानु हुँदैन कसैले भन्छ भने त्यो ठगेको हो, आफूलाई पनि र आम जनतालाई पनि ठगेको हो। राजनीति गर्ने, पार्टी खोल्ने अनि सरकारमा म जाँदिनँ भन्ने यो त आफैलाई ढाँट्नु हो, नभए त एनजिओ चलाइहाल्थ्यो नि। त्यस कारणले चाहिँ अब सरकारमा जाने नै हो एउटा राजनीतिक पार्टी, अझ जितेर आइसकेपछि, जनताले अनुमोदित गरेर पठाइसकेपछि देशको ठुलो तेस्रो पार्टी, त्यस कारणले अब यसमा कुनै दुविधा छैन। तर हाम्रो कन्डिसन के हो भने रेशमजीलाई शपथ ग्रहण गराउनु पर्यो, संविधान संशोधनको सहमति हुने स्थिति नै छ, हामी सरकारमा जानलाई हामीलाई आपत्ति छैन।
अनि त्यसमा अर्को कुरा ठ्याक्कै भनिदिनुहोस्, प्रदेश नम्बर 2 मा चाहिँ यही सरकार रहन्छ कि गठबन्धन चेन्ज हुन्छ?
अब यसमा हामीले सुरुदेखि भनेको विषय के हो भने यो 2 नम्बर प्रदेशका जनताले राजपा र फोरमलाई ठ्याक्कै मेजोरिटी दिएर पठाएको हुनाले त्यहाँको सरकार त्यहाँको जनताको भावना अनुसार चल्छ। अहिलेसम्म दुई पार्टीको सम्बन्ध सुमधुर छ र यो सरकारले निरन्तरता पाउँछ। अस्ति मात्रै पनि पार्टीले विज्ञप्ति नै जारी गरिसकेको अवस्था छ कि 2 नम्बर प्रदेशमा राजपा र फोरमकै सरकार रहन्छ। र अर्को महत्त्वपूर्ण विषय के हो भने हाम्रो कारणले त्यहाँको सरकार कुनै पनि परिस्थितिमा गिर्नेवाला छैन। त्यसको लागि हामी आफ्नो चाहिँ टाउकोमा दोष लिने स्थितिमा छैनौँ र हामीले चाहिँ सरकारलाई कुनै पनि अवस्थामा चाहिँ असहयोग गर्दैनौँ, सरकारलाई सहयोग गरेर त्यहाँको सरकारलाई अगाडि बढाउँछौँ हामी।
जस्तो केशवजी, अर्को कुरा अहिले आएको पछिल्लो भनेको सभामुख, जस्तो हिजो मेरो सोमा पनि एमाले माओवादी सरी नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूले चाहिँ अहिलेको अवस्थामा राजपालाई सभामुख दिन हामी तयार छौँ भनेर भन्नुभएको छ। तपाईँहरू तयार हो सभामुख लिनु?
होइन, हामीलाई त कुनै आपत्ति नै भएन। योभन्दा अगाडि पनि अब ज्येष्ठताको हिसाबले पनि हाम्रो संयोजकज्यूले पहिला पनि सभामुखको जिम्मेवारी 5-10 दिन निर्वाह गर्नु नै भएको हो। योभन्दा अगाडि पनि उहाँ पहिला पनि सभामुख भएकै व्यक्ति हो। त्यस कारणले यदि त्यो जिम्मेवारी आउँछ भने हामी पछि हट्ने कुरा हुँदैन। अब त्यो जिम्मेवारी हामीले पाउने स्थिति बन्यो भने हामी त्यसको लागि तयार हौँ।
महेन्द्र ठाकुर सभामुख बन्नुहुन्छ आयो भने?
त्यो जिम्मेवारी आयो भने त बन्न सकिन्छ र उहाँ त बन्नु पनि भएको हो नि। अब सुरुमै शपथ ग्रहण गराउनेदेखि लिएर प्रक्रियाहरू अगाडि बढाउने सन्दर्भमा त योभन्दा अगाडि यही हाउसमा चाहिँ उहाँले त्यो जिम्मेवारी निर्वाह गर्नुभएको हो। त्यस कारणले त्यो जिम्मेवारी आयो भने पार्टीले वहन गर्छ, त्यसमा अन्यथा छैन।
Thank you so much.
हस्।